मा सही भएका दस्तावेज बाहेक अरू कुनै पनि दस्तावेज हो त्यो।
यही भदौ 14 र 15 मा सम्पन्न बिम्स्टेक शिखर सम्मेलन अत्यन्त सफल र भव्यतापूर्वक आयोजना भएको निष्कर्ष निकालेको छ। यो सम्मेलनले नेपालको छविलाई अरू बढी उजिल्याउन, नेपालले यस्ता कार्यक्रमहरू आयोजना गर्न सक्छ भन्ने एउटा सामर्थ्य प्रकट गर्न र नेपालको विश्वसनीयतालाई बढाउनको निम्ति पनि भूमिका खेलेको छ। शिखर सम्मेलन पछि बिम्स्टेकले एउटा स्पष्ट आकार ग्रहण गरेको छ। हामीले यसको संस्थागत सुदृढीकरणको सन्दर्भमा केही प्रस्तावहरू राखेका थियौँ। यसको सचिवालयलाई सुदृढ गर्ने, यसका 16वटा कार्यक्षेत्रलाई प्राथमिकीकरण गर्ने, यसको एउटा स्थायी कार्य समिति बनाउने, यसको विकास कोष बनाउने र यसको चार्टर, यसको बडापत्र तयार गर्ने नेपालको प्रस्तावलाई सबै सदस्य राष्ट्रहरूले स्वीकार गर्नुभएको अवस्था छ। सँगसँगै नेपालले पर्वतीय अर्थतन्त्र, वातावरण, त्यस्तै गरी कनेक्टिभिटी जस्ता आफ्नो राष्ट्रिय प्राथमिकताका कुराहरूलाई पनि यो बिम्स्टेकमा स्थापित गर्न सफल भएको छ। सम्माननीय प्रधानमन्त्रीले सबै सम्बद्ध मन्त्रालयहरू, निकायहरू, सुरक्षाकर्मीहरू र आफूले दुःख कष्ट सहेर पनि सम्मेलन सफल पार्न सहयोग गर्नुहुने सबै जनताहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। यसका अतिरिक्त सम्मेलनको अवसरमा हामीले जुन द्विपक्षीय भेटघाटहरू र भ्रमणहरू पनि आयोजना गऱ्यौँ। श्रीलङ्काका महामहिम राष्ट्रपतिज्यूले, बर्माका महामहिम राष्ट्रपतिज्यूले लुम्बिनीको समेत भ्रमण गर्नुभयो। भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ताहरू भयो, केही सम्झौताहरू भयो। द्विपक्षीय भेटघाटको हिसाबले पनि यो चाहिँ सम्मेलन निकै फलदायी रहेको हाम्रो निष्कर्ष रहेको छ।